झापा 5 यो केवल एउटा निर्वाचन क्षेत्र मात्र होइन, यो नेपाली राजनीतिका शक्तिशाली पात्र केपी ओलीको लागि अभेद्य किल्ला मानिन्थ्यो। सन् 1991देखि निरन्तर त्यस क्षेत्रलाई आफ्नो पकडमा राख्दै आएका ओलीका लागि यो क्षेत्र अझै मानिन्थ्यो। तर सन् 2026को यो निर्वाचन भने इतिहासकै सबैभन्दा ठुलो र रोचक मोड लिएको छ। काठमाडौँका मेयर बालेन शाहले ओलीसँग सिधै टक्कर दिन झापा 5 रोजेपछि यो लडाइँ केवल एउटा सिटका लागि मात्र रहेन, यो पुरानो पुस्ता र नयाँ सोचबीचको वैचारिक युद्ध बनेको छ। फेसबुकमा एमाले अध्यक्ष केपी ओलीसँग बारम्बार जुवारी खेल्ने बालेनका लागि यो अग्नि परीक्षा जस्तै हो। सुरुमा बालेनले यो कदम चाल्दा राजनीतिक आत्महत्या ठानेका थिए, तर जब बालेनले काठमाडौँबाट राजीनामा दिएर सिधै झापाको माटोमा पाइला टेके, तब सारा देशको ध्यान त्यता तानियो। तब यदि बालेन सुरक्षित ठाउँ खोज्दै अन्तत लडेको भए उनीमाथि कायरको आरोप लाग्न सक्थ्यो। उनले बा ओलीलाई उनकै घरमा चुनौती दिएर देखाए कि अबको युवा पुस्ता डराएर होइन, भिडेर परिवर्तन ल्याउन चाहन्छ। अब यो प्रश्न झापा 5का जनताका लागि, वर्षौंदेखि बालाई रोज्छन् कि युवाहरूको आशमा उदाएका बालेनलाई? यो निर्वाचन किन यति महत्त्वपूर्ण छ त? यसलाई हामीले बुझ्न केही महिना अगाडिको घटनाक्रम हेर्नुपर्छ। 2025को सेप्टेम्बरमा नेपालमा एउटा जेनजी आन्दोलन भयो। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि चर्किएको त्यो आन्दोलनले केपी ओली नेतृत्वको सरकार मात्र ढालेन, पुरानो राजनीतिको संरचना नै हल्लाइदियो। त्यो आन्दोलनमा भएको हिंसा र युवाहरूको मृत्युले जनतामा गहिरो चोट पुर्याएको छ र त्यही आक्रोशको लहरमा उभिएर बालेनले आफ्नो चुनावी एजेन्डा बनाएका छन्। नेपालको राजनीति अस्थिर जस्तो देखिए पनि भित्रभित्र एउटा ठुलो परिवर्तनको प्रतीक्षामा छ। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूको आन्तरिक विद्रोह र नयाँ शक्तिको उदयले गर्दा पुराना दलहरू रक्षात्मक अवस्थामा पुगेका छन्। झापा 5 केपी ओलीको अभेद्य किल्ला मानिन्छ। 2047 सालबाट ओलीले पटक पटक जित हासिल गर्दै आएका छन्। यद्यपि इतिहास सधैँ एकनासो हुँदैन। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादीको लहरका बेला केपी ओली त्यहाँबाट पराजित भएका थिए, तर त्यसपछि निर्वाचनमा उनले आफ्नो पकडलाई झनै बलियो बनाउँदै लागे। गत 2079को निर्वाचन तथ्याङ्क हेर्ने हो भने केपी ओलीले 52,319 मत प्राप्त गरेका थिए र उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वारले 23,743 मत पाएका थिए। यी दुई बीचको मतान्तर 28,576 थियो भने जुन निकै ठुलो मतान्तर हो। त्यति बेला भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 11,759 मत ल्याएको थियो। गणितीय हिसाबले हेर्ने हो भने केपी ओलीलाई यहाँ हराउनु फलामको चिउरा चपाउनु सरह देखिन्छ। तर के यो अङ्कगणित यसपालि पनि उस्तै रहला त? बालेनको मास्टर प्लान ठ्याक्कै यहीँ लुकेको छ। उनले माघ 4 गते मेयर पदबाट राजीनामा दिएर आफ्नो राजनीतिक भविष्य दाउमा लगाए। उनले जनकपुरको मैथिलीमा बोलेर मधेसीको मन जिते अनि पहाडका गाउँ पुगेर गरिबको दुःख सुने। यो केवल भोटको राजनीति होइन, यो त जनताको विश्वास लिने अभियान हो। बाहिर हेर्दा ओली निकै बलियो देखिए पनि भित्र परिस्थिति अलि फरक छ। 2079को चुनावमा माओवादी र राप्रपाले यस क्षेत्रमा प्रत्यक्ष उम्मेद्वार नदिएर ओलीलाई सघाएका थिए। यदि समानुतर्फको मत हेर्ने हो भने एमालेको मत घटेर 35,872 देखिन्छ, माओवादीको 8,680 मत देखिन्छ भने राप्रपाको 7,370 मत जोड्दा ठ्याक्कै ओलीको 52,000 मत पुगेको देख्न सकिन्छ। झापा 5मा केपी ओलीको पकड बलियो हुनुको पछाडि एउटा खास कारण छ, गठबन्धन। गत 2079को निर्वाचनमा ओलीले 52,319 मत ल्याउँदा उनलाई माओवादी र राप्रपाको पनि समर्थन थियो, तर यसपालि परिस्थिति फेरिएको छ। झापा 5को कुल मतदाता हेर्ने हो भने 1,63,379 जना देखिन्छन्। त्यसमध्ये युवा मतदाता हुन् 19 वर्षदेखि 29 वर्षसम्मका करिब 22%, करिब 36,000 जना, जो बालेनको कट्टर समर्थक मानिन्छन्। त्यसपछि 30देखि 35 वर्षको समूह 33% भोटर, जो रोजगारी र विकासको खोजीमा छन्, र पुराना मतदाता 60 उमेर नाघेका 17%, जो अझै पनि ओलीको व्यक्तित्व र पार्टीप्रति वफादार छन्। बालेनको रणनीति ती 22% युवा र स्विङ भोटमा टिकेको छ। यही रासपा, स्वतन्त्र र असन्तुष्ट काङ्ग्रेस एमालेका मतदाताले बालेनलाई साथ दिए भने ओलीको किल्ला भत्किनु असम्भव भन्ने छैन। यसपटक बालेनको आगमनले यो गठबन्धनको समीकरण बिग्रिन सक्छ। नयाँ थपिएका मतदाता र युवा पुस्ताको झुकाव बालेनतर्फ देखिन्छ। 1,63,379 मतदाता छन्, जसमा 18देखि 29 वर्षका 22% भोटरहरू बालेन समर्थक हुन्। यी मतदाताहरू यसैपटक निर्वाचन निर्णायक पात्र हुनेछन्। युवाहरू अब पुराना नेतामा हो होमा मिलाउने मात्र होइन, उनीहरू प्रश्न गर्ने र विकल्प खोज्ने भइसकेका छन्। बालेन शाह एउटा बलियो पक्ष भनेको उनको धैर्यता र राजनीति हो। जेनजी आन्दोलनको लहर चल्दा उनलाई सजिलै सत्ताको केन्द्रमा पुग्न सक्थे र उनले लोभ देखाएनन्। उनले मेयर पदबाट राजीनामा दिएर सिधै झापा 5 पुग्नु पछाडि एउटा ठुलो योजना छ। माघ 4 गते राजीनामा दिएर उनी सिधै तराईका जिल्लामा पुगे, जनतासँग संवाद गरे र आफ्नो टिम परिचालन गरे।
उनको टोलीले झापामा पहिले नै पुगेर स्थानीय सर्वेक्षण र राजनीतिक विश्लेषण गरिसकेको थियो। बालेन अहिले जहाँ पुग्छन् त्यहाँ बालेनमय माहौल सिर्जना भएको देखिन्छ। रासपासँग उनको सम्झौता र सहकार्यले गर्दा लडाईँ अब केवल व्यक्तिको मात्र रहेन, यो एउटा विचार र पुस्ता बीचको जनमत सङ्ग्रह जस्तो बनेको छ। बालेन शाह केवल हावाको भरमा झापा पुगेका भने होइनन्। उनले माघ 4 गते राजीनामा दिनु अघि नै उनको एउटा विशेष टिम झापा पठाइसकेका थिए। उक्त टिमले गाउँ गाउँ पुगेर जनताको गुनासो र ओलीप्रतिको असन्तुष्टि सङ्कलन गरेको थियो। बालेनले झापा 5मा पुगेर म मेयर हुनु होइन, तपाईहरूको सेवक र देशको भावी प्रधानमन्त्रीको जग बसाल्न आएको हुँ भन्दै जनतामाझ जित्ने प्रयास गरिरहेका छन्। उनले जनकपुरमा मैथिली भाषा गरेर पहाड भेगमा पुगेर समावेशी नेताको छवि बनाउन खोजेका छन्। यसले गर्दा रासपामा नयाँ शक्तिहरूको पनि रिब्रान्डिङ भएको देखिन्छ। केपी ओलीको एउटा ठुलो दाबी छ, झापामा भएको विकास धेरै मेरै कारणले भएको हो। सडक, टावर, पुलहरूलाई उनले आफ्नो उपलब्धिका रूपमा प्रस्तुत गर्छन्। तर नयाँ पुस्ताले प्रश्न गरिरहेको छ, केवल विकास भनेको सिमेन्ट र बालुवाको संरचना मात्रै हो त? के सुशासन, पारदर्शिता र रोजगारी विकास होइन? नेपालको वर्तमान राजनीतिमा एउटा अचम्मको प्रवृत्ति छ। राम्रो काम हुँदा प्राणीलाई श्रेय दिने, तर भ्रष्टाचार हुँदा नेतामाथि गाली गर्ने। बालेनको यहीँनिर सिस्टममाथि प्रश्न उठाएका छन्। उनले भनेका छन् कि विकास हुनु स्वाभाविक हो, तर विकासको नाममा भएको अपारदर्शी खर्च र भ्रष्टाचारको जवाफदेहिता कसले दिने? आखिर झापा 5को परिणाम चाहिँ के होला त? यदि केपी ओलीले फेरि झापा 5बाट जिते भने यसको सन्देश दिनेछ कि नेपालमा अझै पनि पार्टी मेसिनरी र सङ्गठन बलियो छ। बालेनको हारले युवालाई लहरलाई केही समयका लागि निराश बनाउन सक्छ, तर यसले ओलीलाई अझै शक्तिशाली बनाउनेछ। र यदि बालेन शाहले जिते भने यो नेपालको इतिहासकै सबैभन्दा ठुलो राजनीतिक क्रान्ति हुनेछ। एउटा स्वतन्त्र युवाले देशको पूर्व प्रधानमन्त्रीलाई उनकै गढमा हराउनु अर्थ हुन्छ नेपालमा अब पुराना बाहरूको समय सकियो। यसले बालेनलाई सिधै प्रधानमन्त्रीको दौडमा पुर्याउनेछ र आगामी दशकको राजनीति बालेन र नयाँ पुस्ताको वरिपरि घुम्नेछ। अन्ततः झापा 5को चुनाव केवल हार र जितको विषय मात्र होइन, यो एउटा जनमत सङ्ग्रह हो। के हामी पुरानो बाटोमा हिँड्न चाहन्छौँ कि नयाँ दिशामा? हामीले नेताको प्रशंसा मात्र होइन, उनीहरूको दान, उपहार र आम्दानीको स्रोतमाथि पनि प्रश्न उठाउनुपर्छ। चाहे ती बालेन हुन्, ओली हुन् वा गगन, जोसुकै भए पनि पारदर्शिता र जवाफदेहिताको लोकतन्त्रको पहिलो शर्त हो। झापाका जनताको एउटा सानो छापले नेपालको आगामी 50 वर्षको भविष्य निर्धारण गर्न सक्छ। हामीले बुझ्नुपर्छ, नेता प्रश्नभन्दा माथि कहिल्यै हुँदैनन्। हामीले उनीहरूको गाडी, उनीहरूको सुविधा र उनीहरूको स्रोतमाथि प्रश्न गर्नै पर्छ। यदि हामीले आज प्रश्न गरेनौँ भने भोलि हाम्रो सन्तानले फेरि सडकमा रगत बगाउनु पर्ने हुन्छ। तपाईँलाई के लाग्छ? के झापाले बाको अनुवादलाई रोज्छ कि बालेनको आँटलाई? के पुरानो किल्ला भत्किएला त? आफ्नो मूल्य विचार तल कमेन्टमा लेख्नुहोला। हस् त, thank you for watching.